दर्शकवृन्द नमस्कार। प्रेमिकाले धोका दिएको भन्दै एकजना कर्मचारीले आफ्नै ज्यान फालेका छन्। यति बेला उनको परिवारमा वज्रपात परेको छ। धनकुटा जिल्ला अस्पतालमा कार्यरत कर्मचारी अर्जुन नेताले प्रेमिकाबाट धोका पाएको भन्दै आइतबार आत्महत्या गरेका छन्। लामो समयदेखि प्रेम सम्बन्धमा रहेकी युवतीले धोका दिएको भन्दै फेसबुकमा विरक्त पोखिएका उनीले आफैमा समाप्त गरेपछि परिवारमा वज्रपात परेको हो। उनीले तनावमा आएपछि पहिलो स्टाटस लेख्दै बिहेबारे पनि खुलाएका छन्। म यसको टर्चरका कारण सकिन बस्न। मेरो र सुशीलाको बिहे सुशीलाकै परिवार मिलेर गोप्य रूपमा गराएको हो। बिहे गराएको केही दिनपछि सुशीला र यसको परिवार मिलेर जुन बिहेको खर्च देऊ भनेर दबाब दिए। गाउँ समाजको परम्परा अनुसार बिहे गर्ने नत्र करनी जोर जबरजस्ती मुद्दा गर्छु र त्यसपछि मुद्दा पनि चल्यो। साइबर क्राइममा मुद्दा पनि गरे र पनि चित्त बुझेन। सधैँ टर्चर गर्न थालियो। अब म सकिन यस्तो तनावमा बाँच्न। म आफूले आफैलाई धेरै सम्हाल्न चाहे तर अब म सकिन, उनले भनेका छन्। त्यसपछि दोस्रो स्टाटसमा उनले आफूसँग प्रेम सम्बन्धमा रहेकी युवतीका तस्बिरहरू समेत फेसबुकमा सेयर गरेका छन्। त्यसैगरी उनीले अर्को स्टाटसमा पनि विरक्त लाग्दो कुरा गरेका छन्। ल राम्रोसँग बस्नु, तिम्रो लागि सारा संसार छोड्दैछु, उनीले प्रेमिकातिर लक्षित गर्दै भनेका छन्। जसमा उनले लेखेका छन्, यो संसारमा सायद म बसेको तिमी र तिम्रो परिवारलाई राम्रो लागेन, जुन तिमीले मसँग लभ गरेको नाटक गर्यौ र तिम्रो परिवारले तिम्रो र मेरो बिहे गरेको नाटक गरियो र बार्गेनिङ यसरी आज मलाई सदाको लागि खतम गरेरै छाडियो। दर्शकवृन्द, उनीले आइतबार बिहान फेसबुकमा लेखेका छन्। प्रेमिकाको फोटो सहित स्टाटस लेखेका उनीले त्यसपछि आइतबार बिहानै अर्को स्टाटस लेखेपछि आफूलाई पनि समाप्त गरेको उनका साथी पवन मेहताले बताएका छन्। सरी आमा बुबा, म आफ्नो तनाव सहन सकिनँ र न त तपाईँहरूलाई भन्न सके। म आफूले आफूलाई धेरै सम्हाल्न चाहे तर अब सकिनँ, सरी सरी। उनले फेसबुकमा लेखेको अन्तिम स्टाटस भने यो हो। अर्जुन सुनसरीको देवानङ्ग गाउँपालिका वडा नम्बर 6 निवासी हुन्। उनी पछिल्लो समय जिल्ला अस्पताल धनकुटामा कार्यरत थिए। उनीले भने ती तीन स्टाटस लेखेको केही समयपछि आत्महत्या गरेका हुन्। उनको यो अप्रिय कदमले वृद्ध आमा मूर्छित भएकी छन्। दर्शकवृन्द, तपाईँहरू यो विषयलाई लिएर के भन्नुहुन्छ? तपाईँको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला।